नमस्कार, यहाँहरूलाई मेरो यस युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज म अन्तर्वार्ता कसरी दिनुपर्छ, उत्कृष्ट अन्तर्वार्ता दिने तरिका स्टेप बाई स्टेप छलफल गर्न गइरहेको छु। यहाँहरूले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अन्तर्वार्ता भनेको कुनै जागिर, अवसर वा शैक्षिक संस्थामा प्रवेशको सिलसिलामा हुने प्रत्यक्ष कुराकानीको प्रक्रिया हो, जसमा उम्मेद्वारको ज्ञान, क्षमता, व्यवहार, मनोबल, रुचि र व्यक्तिगत मूल्याङ्कन गरिन्छ। अन्तर्वार्तालाई दुई चरणमा विभाजन गर्न सकिन्छ। एउटा पूर्व तयारीको चरण र अर्को अन्तर्वार्ताको चरण। पूर्व तयारीको चरणमा आफूले आवेदन दिएको संस्था वा कम्पनीको अध्ययन गर्ने। सर्वप्रथम आफूले कुन संस्थामा आवेदन दिएको छ र कुन कम्पनीको लागि आवेदन दिएको हो त्यसको बारेमा विभिन्न ठाउँमा सर्च गरेर त्यो संस्थाको उद्देश्य के हो, त्यसले के के कामहरू गर्दछ, कार्यक्षेत्र कहाँ कहाँ छ र उपलब्धिहरू के के छन् आदि बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी आफ्नो बायोडाटा राम्रोसँग हेर्नुपर्ने हुन्छ। अर्थात् आफ्नो सिभीमा लेखेको हरेक कुरा बारेमा तयार हुनुपर्छ, जसमा तपाईको शैक्षिक पृष्ठभूमि, कार्य अनुभव, सिप, पुरस्कार वा तालिमको बारेमा प्रष्ट रूपमा जवाब दिन सक्नुपर्छ। त्यसैगरी सम्भावित प्रश्नहरूको अभ्यास पनि गरेको हुनुपर्छ। केही सम्भावित प्रश्नहरू प्राय इन्टरभ्यूमा सधैँ सोधिने गरेका केही प्रश्नहरू हुन्छन्, जस्तै सामान्य प्रकारका प्रश्नहरू, तपाईको बारेमा बताउनुहोस्, जस्तो आफ्नो नामको अर्थ, आफू बसेको ठाउँ र आफू बस्ने ठाउँको महत्त्वपूर्ण स्थानहरू आदि बारेमा जानकारी हुनुपर्छ। तपाईँ किन यो जागिर अथवा यो अवसर चाहनुहुन्छ, के को लागि यो जागिर गर्न चाहनुहुन्छ, यसको पनि तयारी गर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईका बलिया पक्षहरू के के रहेका छन् र कमजोर पक्षहरू के के छन् त्यसबारेमा पनि तयारी गर्नुपर्छ। त्यसैगरी तपाई तनावपूर्ण अवस्थामा कसरी काम गर्नुहुन्छ त त्यसबारेमा पनि तयारी गर्नुपर्छ र उत्तरहरू दिँदा आफ्नो उत्तर छोटो, स्पष्ट र विश्वासिलो बनाउनुपर्छ। त्यसैगरी अन्तर्वार्तामा हामीले ड्रेसअप र गेटअपमा पनि ध्यान दिनुपर्छ, जसमा सफा ड्रेस, औपचारिक र स्थान अनुकूल पोसाक लगाउनुपर्छ। सफा आइरन लगाएको ड्रेस लगाउनुपर्छ। टी-सर्ट, चप्पल, जिन्स प्यान्टहरू लगाउनु हुँदैन। तीनवटा कलरहरू भएको लुगा प्रयोग गर्नुपर्छ, जस्तै सर्ट एउटा कलर, त्यसैगरी प्यान्ट अर्को कलरको भयो भने बेल्ट र जुत्ता एउटै कलरको अथवा जुत्ता र बेल्टको कलर एउटै हुनुपर्छ। अनुहारमा धेरै चिल्लो अथवा टाउकोमा तेलहरू धेरै चिल्लो र क्रिमको बढी प्रयोग गर्नु हुँदैन, हल्का प्रयोग गर्नुपर्छ। त्यसैगरी आफ्नो डकुमेन्टहरू आफूसँग क्रम मिलाएर राख्नुपर्छ, ताकि इन्टरभ्यूको क्रममा जुन डकुमेन्ट माग्दा पनि तुरुन्त दिन सकियोस्। र अन्तर्वार्ता स्थलमा तोकिएको समयभन्दा अगाडि नै पुग्नुपर्छ, कम्तीमा पनि 15 मिनट अघि नै पुगेको हुनुपर्छ। त्यसैगरी अन्तर्वार्ताको चरणमा ध्यान दिनुपर्ने केही कुराहरू रहेका छन्। सर्वप्रथम अन्तर्वार्ताको लागि अनुमति लिएर मात्र अन्तर्वार्ता हुने कोठामा छिर्ने पर्छ र अनुमति लिएर मात्र बस्नुपर्छ। कुर्सीमा बस्दा नङ कोट्याउने, धेरै हातहरू चलाउने, कपाल चलाउने, शरीर यताउता हल्लाउने गर्नु हुँदैन। मुस्कान, I contact सहित नम्र आत्मविश्वास झल्किने तरिकाले बोल्नुपर्छ। ध्यानपूर्वक, सर्वप्रथम त हामीले ध्यानपूर्वक प्रश्न सुन्नुपर्छ अनि सोचेर स्पष्ट, शिष्ट र आत्मविश्वासका साथ सटिक उत्तर दिने गर्नुपर्छ। उत्तर दिँदा लामो उत्तर दिने र व्याख्या गर्ने कुरा गर्नु हुँदैन र प्रसङ्गभन्दा बाहिर गएर पनि उत्तर दिनु हुँदैन, किनभने अन्तर्वार्ता लिने व्यक्तिलाई त्यसको उत्तर सबै थाहा हुन्छ, उसलाई थाहा भएको नै हुन्छ। तर यसमा धेरै व्याख्या गर्दा अथवा लामो व्याख्या गर्दा अलि बढी जान्ने भएको जस्तो देखिन सक्छ। कहिलेकाहीँ तपाईको कन्फिडेन्ट लेभल जाँच्न, तपाईँ कतिको हडबडाउनुहुन्छ भन्ने कुरा जान्नका लागि केही यस्ता प्रश्नहरू पनि सोध्न सक्छन्। अहिले तपाईँ कतिवटा सिँढी चढेर आउनुभयो? तपाईको सर्टमा कतिवटा बटन रहेका छन् आदि जस्ता प्रश्नहरू पनि सोध्न सक्छ। यस्तो प्रश्नमा 4-5वटा होलान् अथवा मैले गनेको छैन आदि जस्ता उत्तरहरू दिन सकिन्छ। तपाईको शरीरमा कतिवटा रौँहरू छन्, यस्तै यस्तै प्रश्नहरू पनि सोध्न सक्छन्। यदि कुनै प्रश्न आफूलाई आएन भने यो विषय महत्त्वपूर्ण र मैले जान्नुपर्ने हो, मैले अध्ययन पनि गरेको हो, तर मलाई अहिले भन्न आएन, माफ गर्नुहोला भनेर भनिदिनुपर्छ। अन्तिममा आजको अन्तर्वार्ता कस्तो लाग्यो भनेर सोधेमा धेरै कुरा सिक्न पाएँ, मलाई धेरै खुसी लाग्यो, धेरै कुराहरू सुधार गर्नुपर्ने पनि रहेछ, यो अवसरको लागि धेरै धेरै धन्यवाद, नमस्कार भनेर छुटिनु पर्दछ।